त के रहेछ भन्दा घरको कुलदेवता, पितृदेवता, गुरुदेवता, माता भगवती आमा। त्यसै कारणले जहिले पनि नै आफ्नो कुललाई खोज्न पर्यो। साँच्चीकै घरमा सबै बुहारीले घरको कुललाई खोज्नुपर्छ सबभन्दा ठुलो। जति आफ्ना सन्तानलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने आफ्नो घरको पितृ र कुलदेवता नागलाई तपाईँहरूले खुसी पार्नुभयो भने काशी, गएजी, पुनपुना, हरिद्वार कहीँ जान नि पर्दैन, मन्दिरमा गएर घन्टी ठोकिरहन पनि पर्दैन। घरको कुलदेवता र पितृदेवता मान्नु भएन भने तपाईँ दिनदिनै काशीमा गएर नुहाउनुहोस्, 7 चोटि, तपाईँ कहिले पनि मुक्ति हुनुहुन्न। जानुहोस्। शिवशङ्कर भगवानको। सबैभन्दा ठुलो त कुलको सन्तान, मूलको पानी, सधैँभरि नै कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् नि उखान। यसै कारणले बुढापाकाको कुरा सुन्यो भने मुक्ति मिल्छ। अनि ठुटा ठुटा आगोको आगो तापे पनि तातो आइरहन्छ। यसै कारणले सधैँभरि नै कुल देवता मान्नलाई कसरी चाहिँ अब घरको पितृहरू रिसाए भने के के हुन्छ त भन्दाखेरि घरमा झगडा हुन्छ, सासु बुहारीको कहिले कुरा मिल्दैन, छोराको पनि कुरा मिल्दैन, बाउको पनि कुरा मिल्दैन, त्यो घरमा जहिले पनि झगडा मात्रै भइरहेको हुन्छ। कुलदेवता रिसाएर कुलले खान पाएन भने। यसै कारणले पितृ रिसाए भने मसान घाटहरू देख्ने, अचम्मै अचम्मै मसान घाटहरूमा गइरहेको देख्ने, मान्छेहरू त्यहाँनिर दनदनी पोलिरहेको देख्ने, अब यो मासुहरू देख्ने, हेर्नुहोस्, काटेको ओरेको दुनियाँ भरका चाहिँ अब है सुधारेको, विभिन्न थरीका भाग लगाइराखेको, पकाइराखेको, विभिन्न थरीका त्यस्ता देख्यो भनेदेखि आफ्नो घरको पितृ बिग्रे, लौ गोविन्द नमो नमः, पितृ रिसाएछन् हाम्रो भनेर जहिले पनि नै पितृलाई बिहानमा नुहाइ धुवाइ गरेर जहिले पनि जल चढाउन पर्यो। पितृगण भगवानको। अनि कम्मर दुख्न थाल्ने, घाँटी बटार दिने, हात चलाउन नदिने, कतापट्टि समाउँछन् भन्दा दाहिनेपट्टि समाउँछन्, देब्रेपट्टि समाउँछन्, विभिन्न थरी हुन्छन्। घरका देवी चाहिँ रिसायो भने दाहिने समाउँछन् भन्दा पितृहरू रिसायो भने देब्रे समाउँछन्। देब्रेपट्टि बिरामी भयो भने घरका पितृहरू भूत प्रेतहरू लागे, दाहिने समायो भने आफ्नो कुलदेवी रिसायो भनेर जान्नु पर्यो। कति सजिलो छ, सङ्केत दिनुहुन्छ भगवान्ले। अनि मान्दै मानेन, आजै मानेन, भोलि नै मानेन, पर्सि नै मानेन भने अनि बुरुक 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 उफारिदिन्छन्, अनि त्यहाँबाट कमाइदिन्छन्। अनि शिव शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको। यसै गरेर कसैलाई पनि दोष नदिनुहोस्, कसैलाई दोष नदिनुहोस्। आफ्नो घरको मात्रै आफूले के मान्न पर्यो भने आफूले मानेका गुरुहरूलाई सोधेर सबभन्दा त घरमा वास्तुशास्त्र मिल्न पर्यो। सबैभन्दा सुख शान्ति हुनको लागि वास्तुशास्त्र अनुसारले घरमा, वास्तु भनेको के हो भन्दा वस्तु मिलाएर राख्ने। चप्पल त्यतै छरिराखेको छ, धारामा पानी चुचु चुइराखेको छ, चुवाक भइरहन्छ, जति कमाओस् न गइरहन्छ। धारामा पानी चौन हुँदैन। वास्तुशास्त्र अनुसारले दक्षिण फर्केर महाप्रसाद बनाउनु हुँदैन, दक्षिण फर्केर खाना पनि हुँदैन। पूर्व फर्केर पकाउनु पर्यो, पूर्वै फर्केर खानु पर्यो। उत्तर फर्केर खान हुन्छ, पूर्व फर्केर खान हुन्छ, पश्चिम फर्केर खान हुन्छ, दक्षिण फर्केर खान हुँदैन महाप्रसाद पनि। छेरपट्टि लाग्यो भन्दै हिँड्छौँ नि हामी, विभिन्न थरीको पेट दुख्यो, हरि शरणम प्रभु, पितृले फर्केर खाने ठाउँमा खाएपछि अनि पेट दुख्ने, भमिट हुने, रिँगाटा लाग्ने, विभिन्न थरी हुन थाल्छ त्यहाँ। यसै कारणले खाना पनि सम्पूर्ण खानामा पनि महाप्रसाद खाँदा विचार गरेर खानुपर्छ। कता फर्केर पकाउने, पूर्व दिशा फर्केर पकाउने, खाना पनि विचार गरेर बसेर खानु पर्यो। वास्तुशास्त्र अनुसारले चल्यौँ भने हामीलाई आनन्द, इजी लाइफ है, सजिलो एकदमै। मेरा भगवान् वास्तुशास्त्र अनुसारले जे जे यो मनले भने त्यही त्यही गर्न थाल्यो। मनलाई कन्ट्रोल गर्ने कसले भन्दाखेरि भगवान्ले, परमात्माले। सबैभन्दा परमात्मा र आत्माको मिलन हो। शिव शङ्कर भगवानको। घरमा कता राख्नु पर्यो? जुत्ता चप्पल छरेर राख्नु भएन। घरमा दक्षिण दिशामा चाहिँ जुत्ता चप्पल राख्नु पर्यो। दक्षिण दिशामा जुत्ता चप्पल राख्ने, पूर्व फर्केर महाप्रसाद बनाउने। घरमा पूर्व दिशाको उत्तर र पूर्वको कोणमा के राख्ने भन्दाखेरि त्यो कोठामा भगवानको राख्ने, पूजा गर्ने कोठा। पूजा गर्ने कोठामा किचन बनाइदियो भने त्यहाँ महासागर जति कमाएको पनि सिद्धिन्छ, घरको मान्छे पनि झै झगडा मात्रै हुन्छ, जहिले पनि रिसिबी मात्रै हुन्छ। लोग्ने स्वास्नीको मिलाप भनेपछि त्यहाँ कहिले पनि हुँदैन, सधैँभरि नै दुःख नै दुःख हुन्छ। शिव शङ्कर भगवानको। यसै कारणले सम्पूर्ण चाहिँ वस्तु मिलाएर घरमा राखेपछि वास्तु पुरुषको वास हुन्छ। वास्तु पुरुष भगवानको। यसै कारणले कसैको कपडा लाउनु भएन, अर्काको कपडा मागेर कहिले लाउनु हुँदैन। उसको गर के के चलिरहेको छ त्यो कपडाबाट पनि आफ्नो प्रभाव परेको हुन्छ। कसैको जुत्ता चप्पल आफूले लाउनु भएन। दान दिनु छ भने पनि नयाँ किनेर दान दिनुपर्छ। लगाएको जुत्ता चप्पल जसले लगायो त्यसैलाई त्यसको ग्रहको प्रभाव पर्छ। शिव शङ्कर भगवानको। कसैले ओढेको छाता पनि ओढ्नु हुँदैन, छाता पनि दान दिनुपर्छ। छाता मागेर ओढ्नु हुँदैन, जुत्ता मागेर लाउनु हुँदैन, कपडा मागेर लाउनु हुँदैन। कसैको कपडा कसैले फेरि फेरि पनि मेरा भगवान तल्लो गाउँको मल्ल माथिल्लो गाउँको गरेर साटी साटी कपडा पनि लाउनु हुँदैन। आफूले लगाउने सिन्दुर कसैलाई दिनु हुँदैन। आफूले लगाएको पोते, आफूले लगाउने सिउँदोमा हाल्ने सिन्दुर कसैलाई पनि दिनु हुँदैन। उसलाई दिन मन लाग्यो भने सिँगै किनेर दिनु, पोते दिन मन लाग्यो भने राम्रो किनेर चढाइदिनु, दान दिनु। लगाएको कुराहरू केही पनि दिन हुँदैन कसैलाई पनि। शिव शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको, शिव शक्ति माताको। यसै कारणले वास्तुशास्त्र अनुसारले पश्चिम पूर्व सिरानी गरेर सुत्नुपर्छ, दक्षिण सिरानी गरेर सुत्नुहुन्छ घरको मुली मान्छे, अरू हुँदैन। बाउ आमा हुनेले दक्षिण सिरानी गरेर सुत्नु हुँदैन, बाउ आमा नहुनेले दक्षिण सिरानी गरेर सुत्दाखेरि सधैँभरि नै पितृको कृपा वर्षाव भइरहन्छ। पूर्व र पश्चिम गरेर सुत्न पर्यो, पूर्व सिरानी पश्चिम चाहिँ आफ्नो चाहिँ चरण पारेर सुत्न पर्यो। मेरा भगवान उत्तर सिरानी कहिले पनि हाल्नु हुँदैन, उत्तर मात्रै सिरानी हालेर अनि त्यो सुतिरहेको छ र त्यसलाई गर लगाइरहेको छ, त्यसलाई 7.5 को गर छ भनेदेखि त्यो मर्नेसम्म हुन्छ। शिव शङ्कर भगवानको। काल खोज्न कहीँ जानु नि पर्दैन, उसलाई 7.5 को गरले चाहिँ उसलाई सताइरहोस्। उत्तरपट्टि सिरानी हालेर सुत्नुभयो भने अनि त्यहाँबाट अनि उसलाई काल खोज्न पनि कहीँ पनि जान पर्दैन। गोविन्दाय नमो नमः हुन्छ 6 महिनामा। शिव शङ्कर भगवानको। यसै कारणले धन सम्पत्ति राख्न पनि सधैँभरि नै प्रभाव पर्नको लागि मेरा भगवान आफ्नो घरको चाहिँ सधैँभरि नै पूर्व दिशाबाट उत्तर दिशाबाट भगवानले सटक्कन आफ्नो दराज खोल्दाखेरि उनै भगवानको प्रभाव पर्ने कारणले राख्नुपर्छ। पूर्व दिशामा उत्तर दिशामा धन सम्पत्ति सुन चाँदी हिरा मोती सम्पूर्ण राख्ने। शिव शङ्कर भगवानको। कतिले पसल गर्छन्, पसलमा बसे व्यापारै हुँदैन, पसलमा बसेर कमाइ नै हुँदैन। मेरो पसल त गइसक्यो, सबै नाश भइसक्यो माताजी। हरि शरणम प्रभु। अनि पसलमा बसेर पैसा लिने ठाउँमा चाहिँ दक्षिण फर्क्यो भने के हुन्छ? त्यहाँ क्यासै आउँदैन, सबै सिद्धेर मात्रै गइरहेको हुन्छ। कहाँ फर्किन पर्यो भन्दाखेरि आफूले पैसा लिएर व्यापार गर्ने ठाउँमा पूर्व मुख गरेर बस्न पर्यो। शिव शङ्कर भगवानको। उत्तर फर्केर नै हुन्छ, पश्चिम फर्केर नै हुन्छ, सबभन्दा शुभ पूर्व। मेरा भगवान दक्षिण फर्क्यो भने आफ्नो श्री सम्पत्ति नै सम्पूर्ण त्यही पसलमा हाल्यो भने पनि अनि त्यसलाई के भन्छन्, ए आथ्यो आँखा लाग्यो, यसले के गरिदियो, मेरो जस्तै पसल छ त्यहाँ। हरि शरणम। आफूले गर्न जान्दैन अर्कालाई किन दोष लाउनु? मेरा भगवान अर्कालाई दोष लाउने कर्म कहिले पनि नगरौँ। यति गर्नुहुन्छ भने आजै नै यही भावतमा चढाइदिनु त्यो मन जति राम्रो राम्रो सत्कर्म लिनुहोस्। भावत भनेको के भन्दाखेरि यो खेलाची होइन, मान्छे धेरै आएर भावत लाग्ने होइन, मान्छे थोरै आएर नि भावत लाग्ने होइन। यो सत्कर्म हो, सद्धर्म हो। यो भनेको के हो भन्दाखेरि कल्प वृक्ष हो। यहाँ जे चितायो त्यही नै पुग्दछ, कपासमा लागेको आगो जस्तै। भावत भगवान भनेको एउटा कपासमा आगो लगाउनुहोस्, तपाईँले यताबाट नि निभाउन सक्नुहुन्न, उताबाट नि निभाउन सक्नुहुन्न, त्यो जहिले पनि पुतु तुतु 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 धुवा आइरहेको हुन्छ। कपासको आगो हो। श्री सत्यनारायण भगवानको।
भावत भनेको कुरा त्यस्तो हो, सम्पूर्ण जुरेपछि मात्रै लाउन पाइन्छ, नजुरिकन भाग्यमा नभइकन कसैले पनि पुराण लाएर हिँड्न पनि पाउँदैन, सुन्न पनि पाउँदैन। आएर सुन्ने जति सबै भाग्यमानी, घरमा बसेर सुन्न नआउने जति तिनीहरूलाई भाग्यमा नभएर आउन नपाएको यहाँ। शिव शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको। यसै कारणले कर्म यस्तै यस्तोसँग गर्नुपर्छ। आफ्नो घरमा केही पनि गर्न जान्दैन, बिहानमा उठेर यति हात धुने, यति मुख धुने, कहिले पनि ननुहाउने, घरमा पूजै नगर्ने, घन्टै नबजाउने, शङ्खै नबजाउने, त्यहाँ भगवानको बास कसरी हुने? अरूलाई किन बोक्सी भन्ने? अरूलाई किन बोक्सी भन्ने? आफ्नो घरको काम आफूले गर्नु सक्नुपर्छ। कर्म, जहाँ कर्म त्यहीँ धर्म, जहाँ कर्म गरेन त्यहाँ धर्म छैन। कर्म आफूले गर्न जाने भने बोक्सी पनि छैन। बोक्सी, डङ्किनी, साङ्किनी, डाङ्किनी, भूतिनी, रक्तिनी, बामु, डाइनी, वीर, छौडा केही पनि नै हुँदैन। अनि कर्म गर्न जानेन भने अहिलेका मान्छे कस्ता थिए, पहिलाका मान्छे कस्ता थिए म भनिदिन्छु है। शिव शङ्कर भगवानको। पहिला पहिलाका पालाका आमा बुवा कस्ता।